मन्त्री हुनलाई के के गर्नुपर्छ थाहा छ?
थाहा छैन सर, त म अलिक पढ्दै जान्छु अनि म सोध्छु नि त सर, त्यहाँबाट म हटाइदिने हो सर।
हो।
अब गणितमा नआएर कुटाइ त खाएँ खाएँ, भविष्यमा आउने बच्चाहरू त कति मैले त कति खाएँ खाएँ।
गणितमा कुरा गरौँ न त्यसो भए, कि इङ्ग्लिसमा गर्ने?
आउँदैन हौ सर, इङ्ग्लिस र गणित विषय हटाउने कुरा हुँदैछ सर मेरो।
तिमी पक्कै पछि मन्त्री बन्छौ, थाहा छ?
हजुर।
तिमी मन्त्री बन्छौ।
बन्छु बन्छु सर।
किनभने मन्त्रीको भाषणमा यसरी भाषण सुन्ने मान्छे धेरै हुन्छ के।
हजुर। हो सर।
अहिलेदेखि यत्रो धेरै छ भाषण सुन्ने मान्छे।
हो सर, मेरो भाषण सुन्ने त अब यो सबै आउँछन् यो स्कुलकै। म त छैन, जय किसान नेपाल भने जय किसान भन्दा पनि फेमसै रहेछु नि।
इङ्ग्लिसमा मन्त्रीलाई के भन्छ?
प्राइम मिनिस्टर भन्छ सर, मिनिस्टर।
मिनिस्टर?
हजुर सर, बरु प्रधानमन्त्रीलाई चाहिँ प्राइम मिनिस्टर भन्छ सर।
आउँदो रहेछ त इङ्ग्लिस। ए। ल, अब कुन सरको पिरियड हो इङ्ग्लिसमा भन नि त।
हजुर।
अब कुन सरको पिरियड हो इङ्ग्लिसमा भन ल।
चतुरानन्द सरको सर। मलाई इङ्ग्लिस गणित भनेपछि पिट्टु आउँदैन, प्रधानमन्त्री भएर त विषय हटाइदिन्छु भन्दैछु सर।
विषय हटाइदिने?
अब मलाई पछि त्यही गर्ने हो सर, सपना यही हो।
त्यही डिडिसी चतुरानन्द सर।
आए पनि यहाँ दर्शक सुन्नेहरू भाषण सुन्न चाहिँ भन्ने आएको छन् सर, त्यत्रो आए।
भाषण सुन्नेहरू होइन?
हो नि सर, मलाई इङ्ग्लिस आउँदैन भन्ने सबैलाई थाहा छ नि त सर, त्यही भएर कस्तो हान्दो रहेछ भनेर आएको।
खोइ त अनि अस्ति साथीहरू जस्तो दिनु परेन, अस्ति त मस्त दिइरहेको थियो त इङ्ग्लिस। हो, कसलाई हेपो रे? कसले हेप्छ? तिमीलाई उल्लु बिल्लु पार्छ? के के भन्छ? हो, ल म सोध्छु ल, इङ्ग्लिसलाई नेपालीमा के भन्छ?
अङ्ग्रेजी।
ए, आउँदो रहेछ त। अमेरिकालाई नेपालीमा के भन्छ?
अमेरिकालाई नेपालीमा खै अमेरिकै भन्छ होला नि।
अमेरिका भन्छ, थाहा छैन?
बरु चाइनालाई नेपालीमा चिन भन्छ सर।
हो र?
भारतलाई इन्डिया भन्छ।
भारतलाई इन्डिया भन्छ।
रुसलाई रसिया भन्छ सर। आउँदैन मलाई त इङ्ग्लिस।
प्रतिक्रिया दिनुहोस् त, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?